भनेको क्या।
नरुनु न। होला।
म त पागल हुन लागिसकेको
धेरै नरो हौ।
तर भोइस
मामा।
म छु नि यस्तो अनि।
तिमी कस्तो छौ? तिमी त्यस्तो छ? त्यसले
उसको नजरमा।
त्यसलाई त्यस्तो लाग्थ्यो भने पहिले किन नजिक भएको होला क्या त्यो रन्डा?
किन रुँदैछौ हौ फेरि?
नरो भनेको सानो।
अरू अरू त पठाए कि पठाइन पो मैले भोइस मेसेज।
पठाएको छ दुई तिनवटा, तिन चारवटा पठाएको छ। त्यो सुरुको सुरुको सुन्दै मलाई यस्तो रिस उठेन हौ।
त्यस्तो थियो है त्यो मान्छे, त्यस्तो थिएन त हौ है, के पो भइगयो त्यो त?
त्यो खै के भयो भयो।
तैँले मेरो लागि के गरेको थिइस् कति तेरो शब्दै पछि के आमामा है।
त्यो बोली नै पछि।
त्यो हेपेर भनेको क्या मेरो चाहिँ कोही छैन जस्तै कि। अनि तँलाई त्यो मैले फरवर्ड गरेर म्यासेज तँलाई भेनालाई पठाइदिएको थिएँ नि, हतार हतार डिलिट गरेछ त्यो चाहिँ होइन। भोलि अब फेरि भनेर युट्युबमा लाउँछस् होला भन्यो। मलाई अरूको बेइज्जत गर्नु छैन, मलाई उसले जति नै नराम्रो भने पनि होइन, मलाई त्यसले के दिक भनेको छैन र। अब सुन्नु नसुन्नु पर्ने कुरा मैले के छैन र होइन, सबै सुनिसकेँ नि त। अनि विदेश के पो भन्यो, तैँले खोजिदिएको मात्रै हो के पो भन्यो, म त छक्क।
यस्तो भनेको छ हौ, तेरो पैसा पनि होइन, अरूको खै कसको पैसा हो के के भनिरहेको छ हौ भेनाको। अनि सोलुखुम्बु दाइ यस्तै यस्तै भनिरहेको थियो। तेरो खर्च भएको त पासपोर्ट बनाउनु जाने बेलामा 20,000 र अनि मेडिकल गर्नु जाने बेलामा 5,000 कति मात्रै त्यस्तो भनिरहेको त।
अनि सुरुको म्यासेज पनि खै के कने जसले पनि तँलाई त त्यो ऊ चाहिँ त्यस्तो सोचमा आएको थिएछ नि त मसँग भन्ने कुरा बुझ्यो आज आएर। ठिक छ, केही छैन।
होइन हौ, त्यसलाई हामीले पहिला कति भनेको थियो त, त्यसलाई त्यस्तो लाग्थ्यो भने त्यो किन नजिक भएको थियो? होइन, हामीले कति त्यसलाई भनेको थियो त।
त्यस्तो हुँदैन भनेको थियो।
त्यही त नि। ए जसले जेसुकै भने पनि उ गर्छु। अनि हामीले अब तिम्रो बोली तिम्रो ह्याबिटै तिमी त्यस्तै छौ, फ्याङ्की बोल्छौ बाहिरबाट, भित्र मनमा पाप छैन, यो जे पनि बोल्छ भन्दाखेरि मलाई स्वीकार छ भन्थ्यो, एक्सेप्ट छ भन्थ्यो।
मैले कतिचोटि छोड्नु खोजेको पहिले नै, तर अब उसको त्यो काठमाडौँको ठाउँमा कोही पनि थिएन नि त त्यो बेला।
उम्।
अनि त्यसलाई त्यही अब बस्नु अब खानु त्यही उसले त्यही अब कहिले चाहिँ म ऊदेखि टाढा जाउँ र कहिले चाहिँ यसलाई यसरी बोकेर यो गरौँ भनेर सोचेको थिएछ। अब हामी सोझो मान्छे होइन, जे गरे।
आयुष्माको मम्मीले पनि त्यो युट्युबमा भिडियो देखेछ कि त्यो रेकर्ड हालेको रहेछ नि त। अनि त्यो देखेर अनि आइसाको मम्मी पनि अघि मलाई फोन गरिरहेको थियो, कस्तो खालको रहेछ सोचेको पनि थिएन के के भन्दै थियो आइसाको मम्मीले पनि।
Thank you.
त्यो त सुन्नै नसक्ने छ। अब हामी दिदीबहिनीहरू छोरी मान्छेहरूले त झन् त्यसको बोली नै पछि शब्दै पछि के हो।
आजको भोइस मेसेजले चाहिँ मलाई जिन्दगीभर पुग्यो। मैले त सोचेको थिएँ सम्बन्ध सक्यो त तेरो र मेरो अरे क्या, त्यति सजिलो सकिन्छ त सम्बन्ध होइन।
अँ, अँ।
मैले त्यहाँ कति दुःख गरेको छु, के गरेको छु, कस्तो भनेको मलाई त फर्स्टचोटि। आमा म त त्यो भोइस मेसेज सुन्दा त्यति रुको नि म त, ओइ पागल चाहिँ हुन लाग्थ्यो हौ त्यो सुरुको भोइस मेसेज सुन्दा त। अनि म गएँ टोइलेट गएँ होइन, यति रुको म आज, यति रुको मेरो आँखा नि यति रुको, लाइफमा म जिन्दगीभर रुदिनँ भनेर रुको होला हौ, त्यस्तो धेरै रुको क्या म, यति धेरै भकानिएर जिले मुख छोपेर।
धेरै नरौ क्या, धेरै नरौ। आफू तिमी मात्रै कमजोर हुन्छ, उसलाई केही छैन, वास आनन्द छ, मस्त छ त ऊ त।
सधैँ पछि मुछाडिरहेछ होइन। मैले त सोलुखुम्बु दाइलाई नि ब्लक गरिदिएँ, जसले मलाई बुझ्दैन त्यो मान्छेलाई किन राख्ने मैले होइन।
के भनिरहेको थियो र?
अनि मलाई त राजनले त तेरो पनि छ एउटा दुइटा कुराहरू, म पनि भिडियो बनाएर लगाउँ भनेर लगाई भनेको मैले, लगा तेरो लाउनु बाँकी छ लगा, मेरो त के के छ सबै लगा भनेको। के छ र सबैलाई देखिसकेको छ मेरो सबुन पहिलेको हो भनेर, मेरो बेबी सबैलाई थाहा भएकै कुरा हो, मैले लुकाएको केही पनि छैन।
अँ,
के कुरा चाहिँ रहेछ उसले लगाइदियोस्, मलाई मतलब भएन।
लगाओस् न, के रहेछ।
भेनाले पनि भन्दैन थियो, भेनालाई मैले भोइस मेसेज पठाएको, त्यत्रो विदेश गरेर कति दुःख गरेर यताउति जुटाएर पठाइयो, अन्तिममा हुँदाखेरि छक्कै परेको भेना त। अनि के के भन्छ हौ, ठिक भन्नु।
भेना मात्रै होइन, सबै छक्कै पर्छ क्या त्यस्तो शब्द, त्यस्तो सुन्नै नसक्ने शब्दहरू त्यस्तो बोल्ने होइन नि त। छ्या, रिस उठ्छ, बाझ्छ, झगडा गर्छ होइन, ल झगडा हुन्छ अरे, तर त्यसरी आरोप पनि लाउनु हुँदैन।
मलाई त सबैको खै के अरे, सबैले मलाई त छोड्छ अरे, त्यस्तै गरेर मात्रै आएको हुन्छ अरे मसँग, त्यो त्यस्तो नियतले आएको रहेछ, अनि त्यही भएर त्यस्तो भनेको मलाई।
गाह्रो छ। म फेरि ठिक्क बाबु नुहाइदिन लागिरहेको थिएँ, गुराँस आन्टी किन रुको मम्मी, जाऊँ हामी भनिरहेछ।
म त अब त रुइसकेँ। अनि के कमेन्ट गर्न लाग्यो मामाले चाहिँ मेरै गीत सुन्दैछ त्यहाँ। अघि त्यो टोइलेटमा गएर रुको भिडियो पोस्ट गरेको थिएँ कि,
अँ,
त्यो भएको माया त्यो भोइस मेसेजहरू सुनाउँछ तिमी त पागल हुन्छौ। किन त त्यस्तो गर्दैछौ त्यो भाइले? कस्तो देखाएको बल्ल देखायो। सुन्यौ भोइस मेसेज?
सुनेको छ्या, त्यही भएर त्यसको लागि नरो भनेको कि।
रिस उठेन?
रिस उठिरहेछ नि, रिस उठेर के गर्नु? त्यसले यति पनि माया गरेको थियो भने त्यसले त्यस्तो भन्दैन थियो नि तिमीलाई।
म के को के पो अरे?
त्यस के बोलेको हौ त्यसले, छ्या, सुन्दा पनि कस्तो के।
मेरो आँखामा परेन पस्यो कि क्या हो? ए त्यसो भने आऊ लु जाउँ यहाँ हुक्का खानु आऊ माया, टेन्सन भएको बेला। मेरो आँखा त कत्रो कत्रो सुन्नेको छ, यो आँखा पनि कति चाहिँ आँसु झर्दैछ आँखाबाट चाहिँ रिस चाहिँ कति स्ट्रङ हुनु भन्छु। एसएमएस गरेको पो थियो म त अन्त। ए भनेपछि त हाम्रो मामाले ल्याउनु भएको नि इनाम भएछ त। म त जानु पर्यो भनेर पो रेडी भएको हौ, यतिकै जानु भनेर।
अब अहिले कहाँ जाने त?
हेलो, जिम गर्न जाउँ भनेको शनिबार अरे, आज बन्द हुन्छ अरे, म नजाने।
अब भयो।
ल ल हुक्का खान जानुपर्छ लु आऊ, मलाई एकदम धेरै टेन्सन छ। ल सुमन।
ओइ रुन्चे, फेरि रुँदै हो?
अनि आँसु आइहाल्छ नि हौ, अनि नरुनु, भर्खर भर्खर ब्रेकअप भएको, अनि अलिकति मुभ अन हुन टाइम लाग्छ नि त हौ, रुन देऊ न यार मलाई, अलिक रुन देऊ, अलिक धेरै रुन देऊ क्या, अनि आफै मुभ अन हुन्छ।
एउटा केटाको लागि?
एउटा केटा होइन, सब थोक जिन्दगी सोचेको थिएँ, जिन्दगी हो मेरो जिन्दगी, बस उसले बाटो मोडेर मात्र हो न नरसानो आफ्नो मान्छे भए पो अरूको लागि रुनु हुँदैन, किन कमजोर?
गुराँस, ममा के छ हौ गुराँस, ममा के कमी छ है?
तिमीलाई थाहा छ त, भोइस मेसेज तिमीलाई मैले पठाएको थिएँ त, कतिसम्म भनेको थियो मलाई आम्मामा।
ओइ गुराँस, ममा के कमी छ हौ?
हजुर तिमीमा सबै भरिपूर्ण छौ, तर मेरो लागि अब चाहिँदैन मलाई केटा।
एकचोटि सबैको याद आएको छ अरे क्या।
कति हेर्छ मुताको अरे? सिङ्गल हो, सबैजनाले पट्याइदियो, मलाई त बाल छैन, मलाई बाल छैन।
मेरो नयाँ लुक्स हेर।
ऊ एउटा मोडल पनि हो, ऊ म्युजिक भिडियो खेल्छ, खतरा डान्स पनि हो, डान्सर पनि हो, डान्सर हो, तर मलाई चाहिँदैन।
ओइ, मेरो नयाँ लुक्स हेर, तिमीले नयाँ लुक्स हेर। गुराँस, मेरो नयाँ लुक हेरेनौ तिमीले? भिडियो त्यहाँ हेर न अर्को मोबाइलमा।
हेरेको छु। I love you भनिदिनु न उताकोलाई रे, I love you अरे। त्यही देखाउन आएको तिमी, त्यही देखाउन आएको, मलाई थाहा छ। तिमी यही देखाउन आएको हो क्या, अरू तिमीसँग अरू केही कुरा हुँदैन, यही देखाउन आएको हो।
त्यहाँ हेर न, अर्को मोबाइलमा हेर न, अर्को मोबाइलमा हेर न मेरो। राईको माया कडा हुन्छ, म पनि आधी राई हो नि, आधी।
हेलो गुराँस बेबी अरे, सरी म कसैको बेबी होइन, I'm single.
म त भएमा।
फुटी नलौ मेरो नि च्यालेन्ज छ।
भयो त भन्दैन म त, खै त दिने भइहाल्छ।
कपाल बाँध्यो भने नि बिग्रिन्छ, भर्खर नुहाएको,
धेरै पिउनु हुँदैन।
राम्रो देखेको छ नुहाउँदाखेरि त कपाल यो चाहिँ लगाइराखेको छ।
कसो जानुहुन्छ आमा? भान्जे
त्यही भएर त नरहु भनेको, त्यस्तो आफ्नो सोच्दा थोरै पनि माया लागेको थियो, त्यसले त्यस्तो भन्दै थियो।
खै सानो पिरो छैन।
दिदीले अब अर्को पट्याउनुहुन्छ अरे।
लाइभमा आउन कुरा गर्नुपर्छ।
म त उसलाई हाल्दिनँ, उसलाई हाल्दिनँ।
म नि धेरै खाँदिनँ, एकदम डाइटमा बसेको मान्छे ल, सरी।
खै के भएको?
यत्रो मेरो भुँडीको ल्याम्टा दुखै दुखै खान्छु होला नि, त्यही खानुमा पछि बरु घटेपछि खान्छु।
ठिक छ, ठिक छ।
अहिले घटेपछि खाएँ फेरि के काम लागिरहन्न म। मलाई किन यो स्याम्पू बनाउँछ र खै यसले
होइन, सक्यो, यस्तै हो।
यस्तै हो क्या यो त, कस्तो सुँगेर दिएको अब यो खानु।
किन यस्तो अघिबाट सुनेको म।
ल ल सुमनजी बोल्दै गर्नुपर्छ, बाई।